जनक आनन्द सागरमा चुर्लुम्म डुबेका छन्। आफ्नो आनन्दानुभूति आफ्नै समाधि भाषामा यसरी व्यक्त गर्दछन्। म शरीर धारण गर्ने भएर पनि अशरीरी भएको छु। मैले मभन्दा बाहेक दोस्रो कसैलाई देखेको छैन। अब म कतै जान्न, कतैबाट कतै आउन्न पनि। म विश्व ब्रह्माण्डभर व्याप्त भएर रहेको छु। जसरी आकाशको आवागमन हुँदैन त्यस्तै मेरो स्थिति भएको छ। यस्तो अद्वैत स्थितिमा आनन्दसँग विराजमान भएको मैले मलाई नै नमस्कार गर्ने राम्रै भयो। आफूदेखि भिन्न अर्को कोही पनि नभेटाएपछि आफैलाई नमस्कार गर्नु जति राम्रो अरू के होला त? यही हो आश्चर्य। राजा जनकलाई आत्मतत्त्वको साक्षात्कार भयो। ब्रह्मज्ञानी गुरुको उपदेश योग्य पात्र परेछन्। जनकले तत्कालै बुझेर जीवनमा उतारिहाले। जीवन छ, शरीर छ, प्रारब्ध शेष छ। यति हुँदाहुँदै पनि जनक राजा मात्र होइन, ज्ञानी भए, त्यसैले मुक्त पनि भए। यही हो जीवन मुक्ति, यही हो सधौँ मुक्ति। मुक्त पुरुषमा देहाध्यास हुँदैन। देहाध्यास गयो कि अखण्ड निरतिशय आनन्दको अनुभूति हुन्छ। जानु र आउनु क्रिया द्वैतमा हुन्छ, अद्वैतमा क्रिया हुँदैन। शरीर हुँदाहुँदै यसरी ज्ञान हुनु सम्भव छ। वास्तवमा भन्ने हो भने शरीरै नभए कसरी ज्ञान हुने? अनि शरीरमा टाँसिएर बसिरहे पनि कसरी ज्ञान हुने? आजसम्म जति जीवनमुक्त ज्ञानवानहरूको प्रसङ्ग शास्त्रमा पाइएको छ ती सारा शरीरधारी नै थिए। देहमा बसेर देहरहित भएको अनुभव गर्नु नै मुक्ति हो। तर यो बोधपूर्वक नै हुनुपर्छ, नत्र गाढा निद्रा कालमा किंवा सुसुप्ति देहको भान हुँदैन। मुक्त भयो त भन्ने शङ्का आउला। जनकले जाग्रत कालमा आफूलाई देहदेखि पृथक मानिरहेका छन्। अनुभवमा पनि आइरहेको छ आफू देहमा बसेर विदेह भएको। त्यसैले त ब्रह्मदेखि कमिलासम्म शरीरधारीको शरीर छुट्छ भन्ने कुराको छर्लङ्ग ज्ञान भएको कुरा उनी बताउँछन्। जनकको ज्ञान अनुवादजन्य होइन, अपितु अनुभवजन्य हो। त्यसैले पनि यो बढी प्रमाणिक छ। अनि यस्ता अनुभवी ज्ञानीले शास्त्र मात्र पढेका ज्ञानी होइनन्। व्यक्त गरेको अनुभव र गरेको नमस्कार सार्थक सिद्ध हुन्छ। अहो, यो सारा जगत त म जतिको बाठो को होला, जसले शरीरले नछोइकन यत्रो ब्रह्माण्ड अनादिकालदेखि अड्याइरहेको छ। त्यस्तो शक्तिशाली आत्मस्वरूप म स्वयंलाई नमस्कार छ। जनकलाई ब्रह्मज्ञानको तेज आयो, आफू आश्चर्यचकित बने अनि भन्दछन्, मलाई नै नमस्कार गर्दछु। म जति दक्ष सिपालु निपुण सृष्टिमा नै दुर्लभ छन्। केमा दक्ष भने बोधमा, ज्ञानमा, स्वरूप स्थितिमा, जगतलाई मिथ्या भनी निर्णय गर्नमा। मैले नै सारा विश्वलाई धेरै कालदेखि शरीरले नछोइकन नै धारण गरिरहेको छु। छुनुको अर्थ हो आसक्त हुनु, त्यसलाई सत्य मान्नु, त्यो रहेन भने म रहन्न भन्ने ठान्नु। तर जनक आफै शरीरदेखि त छुटिसकेका छन्। उनलाई देहाध्यास छैन भने संसारलाई शरीरले छुने त कुरै भएन नि। संसार भनेको शरीर हो। शरीरमा जे छ त्यही जगतमा पनि छ। शरीरलाई, इन्द्रियलाई, मनलाई जित्नेले इन्द्रलाई, संसारलाई जित्दछ। इन्द्रजित ठुलो होइन, इन्द्रियजित ठुलो हो। जनक सबैलाई जितेर आफ्नो स्वरूपमा जमेर बसिरहेका छन् ढुक्क भएर। अनि त भन्न सक्ने भए, शरीरले नछोइकन संसारमा व्याप्त भएर बसेको छु, धारण गरेर बसेको छु, शरीरलाई स्पर्श नगरिकन भन्नुको आशय हो शरीरमा अध्यास नहुनु विश्वलाई धारण गर्नुको आशय हो विश्वमा नटाँसिनु। जब म विश्वदेखि पृथक भए भने विश्वलाई धारण गर्न स्वाभाविकै भयो नि। विश्वमा टाँसिएका शरीरमा साँचो बुद्धि भएका देहाध्यासीका लागि यो कुरा असम्भव नै छ। तर जनक जस्ता मुक्त पुरुषका लागि विश्वलाई धारण गर्नु सजिलो बनेको छ। अनि त्यस्ता शक्तिशाली जनक जस्ता व्यक्तिको दक्षतामा शङ्का गर्ने ठाउँ नै छैन। वास्तवमा हो पनि, जनक जस्ता दक्ष कोही पनि छैनन्। आफ्नो अनुभवलाई यसरी सार्वजनिक गर्नुमा जनकको अहङ्कार देखिँदैन, वास्तविकता देखिन्छ। आफूले गरेको अनुभव आफ्ना गुरुका समक्ष निवेदन गर्नुमा शिष्यको नैतिक र बौद्धिक इमान्दारी, स्पष्ट अभिव्यक्ति र अनुभवको आधिकारिकता छर्लङ्ग भएको छ। आत्मा असङ्ग हो तापनि ब्रह्माण्डलाई सञ्चालन गरेको छ। चुम्बकको सान्निध्य पाएपछि फलाम आफै चल्छ, आगाको सान्निध्य पाएपछि घिउ आफै पग्लन्छ। म आफू नछोइने भएर सरक्क पन्छेर बसे तापनि सारा जगत मबाट नै धारण गरिएको छ। म नभए त्यो जड जगत कसबाट धारणा गरिन्छ त? तर म असङ्ग छु, त्यसैले यो आश्चर्य हो। त्यसैले म मलाई नै नमस्कार गर्दछु। ओहो, यो सारा संसारमा कि त मेरो केही छैन, कि त वाणी र मनका विषय बनेका सबै विषय मेरा नै हुन्। त्यस्तो अनिर्वचनीय आत्मस्वरूप मलाई नमस्कार छ। म आश्चर्यमा परेको छु, अझ म स्वयं आश्चर्य स्वरूपमै हुँ। अनि त मैले मलाई नमस्कार गर्नु कति सुहाएको, किनभने मदेखि भिन्न विश्वमा एक सिनको जति पनि केही पनि छैन, मदेखि अर्को कोही पनि छैन। अब त म मस्तराम भएर आफूले आफूलाई नमस्कार गर्दा कति आनन्द हो कति। अवधूत दत्तात्रेय झैँ यहाँ जनक देखिएका छन्। आनन्दमा मग्न, आफू आफूमा तृप्त सन्तुष्ट, संसारी प्राप्तितिर लागे ज्ञानी तृप्त भएर बसे।
खोज्दै गरेका अज्ञानी, खोज छोडेका ज्ञानी, नाना भन्ने कुरो छँदै छैन। सारा हो कल्पना मात्र, बुद्धिको विलास मात्र, शब्दको विज्ञापन मात्र। वाणी र मनले जे जति कल्पना गर्छ, बोल्छ, लेख्छ, त्यो सारा मेरो म मात्र। तसर्थ म वेदको उद्घोष छ, सारा हो ब्रह्म अथवा केही पनि छैन, दुवैको गन्तव्य एकै हो। मेरो केही पनि छैन भनेको म मात्र छु भनेको त हो नि, अनि सारा ब्रह्म मात्र हो भनेको पनि म मात्र हुँ भनेको त हो नि। केही पनि छैन भनेर निषेध मुखले ब्रह्मकै प्रतिपादन गरेको हो। सारा हो ब्रह्म मात्र भन्नुले पनि विधि मुखले ब्रह्मकै मात्र सत्ता स्वीकार गरेको र ब्रह्मदेखि अतिरिक्त सारा प्रपञ्चलाई निषेध गरेको त हो नि। मान्छेको गन्तव्य एउटै छ, उही हो। चाहे बाटाहरू सोझा हुन्, चाँडै पुगिने अथवा बाङ्गाटिङ्गा हुन्, केही ढिलो गरेर पुगिने। जनकको भनाइ पनि ठिक छ कि मेरो केही कोही छैन, कि त सारा मेरै हो, अझ म नै हो। दुवै पद्धतिले अद्वैत आत्मस्थितिमा पुर्याउँछन्। जनक आत्मस्वरूप अविचलित भएर आत्मस्थितिमा बसिसकेपछि भन्नुहुन्छ, ममा केही छैन अथवा म मात्र भएको वस्तु हुँ। शैली र भाषा वा वाक्य बेग्लै भए तापनि तत्त्व एकै हो। अद्वैत आफू मात्र नितान्त एक्लो नाङ्गो। यथार्थमा ज्ञान, ज्ञेय र ज्ञाता, ज्ञानको कर्ता, कर्म र स्वयं ज्ञानरूप क्रिया तीनवटै वास्तविक होइनन्, तर अज्ञानवश प्रतीत हुन्छ। जसमा भ्रमवश यी तीन चिजको प्रतीति हुन्छ, त्यो निष्कलङ्क आत्मा म नै हुँ। जनक त्रिपुटीका प्रकाशक, त्रिपुटीका साक्षी भइसकेको अनुभव यसरी व्यक्त गर्नुहुन्छ। ज्ञाता सत्वगुण प्रधान चित्तको वृत्ति, ज्ञान रजोगुण प्रधान चित्तको वृत्ति र ज्ञ तमोगुण प्रधान चित्तको वृत्ति ममा छैन। म त गुणातीत हुँ, त्यसैले ममा त्रिपुटी छैन। ज्ञाता ज्ञान र ज्ञ, ध्याता ध्यान र ध्येय, प्रमाता प्रमाण र प्रमेय, भोक्ता भोग र भोग्य आदि तीन गुण विशिष्ट भएकाले यिनलाई त्रिपुटी भन्दछन्। ज्ञाता ध्याता प्रमाता भोक्ता सत्वगुण प्रधान हुन्छ। ज्ञान ध्यान प्रमाण भोग आदि रजोगुण प्रधान र ज्ञ ध्येय प्रमेय भोग्य आदि तमोगुण प्रधान हुन्छन्। यी सबै नै गुण विशिष्ट भएकाले मिथ्या हुन्, नभएकै हुन्। वास्तवमा परमार्थमा छैनन्। परमार्थिक तत्त्व आफूमा अविद्याले, अज्ञानले, भ्रमले त्रिपुटीको प्रतीति हुन्छ, भान हुन्छ, नभए तापनि भएको झैँ देखिन्छ। ममा गुण छैन, दोष छैन, म निर्गुण, निर्बल र निर्दोष छु। वेदले त्रिगुणात्मक संसारलाई नै देखाएका छन्, गुणकै विवेचना गरेका छन्। श्रीमद् भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी गुणातीत बन, गुणरहित बन, तिम्रो वास्तव स्वरूपमा गुण छैन। यही सिद्धान्त र दर्शनलाई जनकले आत्मसात गरेर भन्दछन्, त्रिपुटीमा गुण छ, ममा गुण छैन, ममा दोष छैन, क्लेश छैन, यी सारा अज्ञान प्रसूत हुन्। ममा अज्ञान छैन, ज्ञानको अभिमान पनि छैन, म ज्ञानी पनि होइन, बरु ज्ञान स्वरूप मै पो हुँ त, ज्ञप्ति स्वरूप पो हुँ त। ज्ञाता बनेर ज्ञलाई ज्ञानद्वारा मैले जानेको होइन, म त्रिपुटीको साक्षी प्रकाशक हुँ। जान्ने साधन ज्ञान हो, जानिने वस्तु ज्ञ हो, जान्नेवाला ज्ञाता हो। यी सारा चित्तका वृत्ति विशेष हुन्। म त वृत्तिरहितको निवृत्ति ज्ञान स्वरूप नै हुँ। मलाई मनदेखि भिन्न कुनै वस्तुको अपेक्षा छैन। म त ज्ञानको पनि ज्ञान हुँ, ध्यानको पनि ध्यान हो। संसारी विषय भौतिकवादी अज्ञानी संसारी विषय वस्तुको ज्ञान गर्न खोज्दछन् र ज्ञान गरेर कोही अगाएका छैनन्। कारण के त भने विषयको ज्ञान मिथ्या ज्ञान हो, भ्रम ज्ञान हो, क्षणिक ज्ञान हो, सीमित ज्ञान हो। एक जान्यो अर्को जान्न बाँकी, यो हो विषयको ज्ञान। अज्ञानकै बराबर आत्मज्ञान, ब्रह्मज्ञान नै परम ज्ञान हो। अब जान्नु बाँकी केही छैन, यही ज्ञान भयो मलाई। म त आत्मा हुने, आत्मा र ज्ञान एकै हो। ओहो, यो भेद दृष्टि वा दैत्यभावकै कारणले गर्दा नै दुःख हुन्छ। दुःख हटाउने आत्मज्ञानभन्दा अतिरिक्त कुनै उपाय नै छैन। यो सारा दृश्य प्रपञ्च संसार मिथ्या हो र म त निर्विकार चैतन्य स्वरूप आत्मा हुँ। जनक ज्ञानी भयो अथवा उनलाई ब्रह्मबोध भयो। ज्ञानी भएपछि ब्रह्मबोध भएपछि यस्तो अनुभव हुन्छ। सारा अनर्थको, दुःखको, चिन्ताको, तापको, तनावको कारण हो अज्ञान। श्रीराम भन्नुहुन्छ, सारा अनर्थको, दुःखको, जन्म मृत्युको कारण अज्ञान नै हो। अज्ञानलाई नष्ट गर्नु नै हाम्रो अभिष्ट र पुरुषार्थ हो। वेदले अज्ञानले हटाऊ भनेको छ। अज्ञान हटाऊ समर्थ त ज्ञान, ब्रह्मज्ञान स्वरूप ज्ञान नै छ। कर्मले अज्ञान नष्ट हुँदैन। अज्ञान र कर्म त एकै हो। अज्ञानको कर्मसँग विरोध छैन। दैत्य भनेको अज्ञान नै हो। आश्चर्य लागेको छ। दैत्य जगत नै दुःखको कारण देखेर फेरि अर्को आश्चर्य त के भने दैत्यलाई निर्मूल पार्ने, रोग निको पार्ने औषधि नै छैन भन्ने कुरा होइन। त्यो के हो त भने यो सारा दैत्य वा दृश्य मिथ्या हो, नभएकै हो भन्ने निर्णय गर्नु। म त एक अद्वैत शुद्ध निर्विकार निरञ्जन चैतन्य रस आत्मरस ब्रह्मरस हुँ। यही बुझेर त्यसैमा अडे सारा दैत्य साम्राज्य निर्मूल हुन्छ, रोग निको हुन्छ। दुःख नै आश्चर्य हो। दुःखले पूर्ण दैत्य जगत, दैत्य कल्पना अर्को आश्चर्य हो। दुःखको दैत्यको उपचार गर्न सामान्य औषधिले हुँदैन, ज्ञानै चाहिन्छ। दृश्यलाई मैले मिथ्या हो भन्ने निर्णय गरेर द्रष्टामा साक्षीमा बसे, दैत्य हरायो अनि त रोग पनि निको भयो। रोग निको भएपछि आफ्नै शुद्ध अद्वैत रस, ब्रह्मरस, आत्मरस आफू भनी स्वीकार गरी परमानन्दमा विराजमान भएको छु। योभन्दा आश्चर्य अरू के पो होला त? अब त म सागर बने नहर होइन, म अद्वैत बने द्वैत होइन, म निरोगी बने रोगी होइन, म उज्यालो भए अँध्यारो होइन, म सत बने असत होइन, म परमात्मा भए जीवात्मा होइन, म आनन्द स्वरूपमै भएँ, दुःखको भोक्ता होइन। यही हो आश्चर्य। सारा सृष्टि भ्रमजाल हो, सञ्जाल हो, जन्जाल हो। द्वैत भएकाले द्वैतमा दुःख छ, अद्वैतमा शान्ति छ। सुसुप्तिमा समाधिमा अद्वैतानुभूति हुन्छ र आनन्दको स्वाद आउँछ। दृश्य द्वैत भएकाले झुट्टा हो, मिथ्या हो। आफू अद्वैत भएकाले सत्य चैतन्य रस हुँ म, ममा दोष छैन। यो हो मान्यता, यो हो मनको निर्णयजनक। यस्तो निर्णयमा पुगेर आनन्दको अनुभव भएकाले आश्चर्य भयो भन्दछन्। वास्तवमा म आत्मज्ञान स्वरूप मात्र हुँ। यो अन्तःकरण रूप मनोरूप उपाधि मैले अज्ञानका कारण कल्पना गरेको मात्र हो भने नित्य विचार गर्ने व्यक्ति आत्मतत्त्वको अद्वैत स्वरूपमा स्थित हुन्छ। ज्ञानोत्तर कालको अनुभव सुनाउँदै जनक भन्नुहुन्छ, म त बोध स्वरूप रहेछु, ज्ञान स्वरूप रहेछु, ज्ञानी होइन, मेरो अन्तःकरण पनि छैन, बाहिरीकरणको त कुरै भएन, उपाधि त मैले कल्पना गरेको। उपाधि भनेको आफूदेखि भिन्न द्वैत प्रपञ्च हो, कल्पना हुन्छ। अज्ञानबाट अज्ञानी कल्पना गर्दछन्, ज्ञानी कल्पना गर्दैनन्। यसरी विचार गर्दा गर्दा म त निर्विकल्प निर्द्वन्द्व उपाधि रहित स्थितिमा पुगेको छु। मान्छे विचारको पुञ्ज हो। विचारद्वारा मनद्वारा आत्मसाक्षात्कार हुन्छ। विचार नगर्ने संसारी द्वैतवादी हुन्छ। यहाँ विचार भनेको आत्मविचार, ब्रह्म विचार, आत्मानुसन्धान हो। विचार पनि कहिलेकाहीँ मात्र गरेर हुँदैन, नित्य निरन्तर तैल धारावत गर्नुपर्छ। अनि मात्र जन्म जन्मान्तरदेखिका कलुषित वासना सहितको अनादिकालदेखि आएको म र मेरोको पुरानो रोग नष्ट हुन्छ। यसमा गुरु कृपा, शास्त्र कृपा, ईश्वर कृपाको पनि असाधारण भूमिका छ। आत्मकृपा त नभई हुँदैन। शास्त्र कृपा भएकैले हामीले यति कुरा जानेका हौँ। स्वरूप साक्षात्कार गर्नका लागि आत्मविचार, अध्यात्म विचार वा ब्रह्म विचार नितान्त आवश्यक छ। आद्य जगद्गुरु शङ्कराचार्य भन्नुहुन्छ, वेदविहीन निष्काम कर्मयोगले चित्तको शुद्धि गर्दछ। मोक्ष प्राप्त गर्नका लागि आत्मविचार, ब्रह्म विचार नै गर्नुपर्दछ, अरू उपाय नै छैन। करोडौँ कर्म गरे पनि ब्रह्मको प्राप्ति सम्भव छैन। जनकले पनि विचारबाट निर्विकल्प स्थिति प्राप्त गर्नु भएको छ। ब्रह्मकै चिन्तन, ब्रह्मकै कथन, प्रवचन, छलफल, उहापोह, वाद विवाद, संवाद र ब्रह्मकै उपदेश अनि ब्रह्मकै स्वरूप लक्षण, तटस्थ लक्षण, सगुण ब्रह्म, निर्गुण ब्रह्म, कारण ब्रह्म, कार्य ब्रह्म आदिको माध्यमद्वारा ब्रह्मकै अभ्यास गर्नुपर्छ भनी ज्ञानीहरू भन्दछन् र आफू पनि त्यसै गर्दछन्। ज्ञानीहरूले यसरी रात दिन ब्रह्म चिन्तन गर्नुलाई ब्रह्मकै अभ्यास मानेका छन्। मोक्षको मात्र इच्छा गर्ने मुमुक्षु र ज्ञानीहरू एक निमेषको आधा समय पनि ब्रह्मको चिन्तन नगरी बस्दैनन्। जसरी ब्रह्माजी, सनकादि, शुकादि ब्रह्म चिन्तन नगरी बस्दैनथे। ओहो, यो संसार मैमा रहेर पनि वास्तवमा ममा छैन। न त ममा कहिले बन्धन नै छ, न कहिले मोक्ष नै छ। यो बन्धन, मोक्ष र संसार रूप आधारहीन भ्रम अब शान्त भयो। ज्ञानी राजा जनक भन्नुहुन्छ, अर्को आश्चर्य भयो, सारा विश्व ममा स्थित भएर पनि ममा विश्वले पटक्कै प्रभाव पारेको छैन। ममा विश्व नै छैन। व्यवहार अवस्थामा विश्व ममा देखिन्छ अरूले हेर्दा, तर परमार्थिक स्थितिमा विचार गर्दा, मैले आत्ममूल्याङ्कन गर्दा, मेरै आँखाले हेर्दा ममा विश्वको गन्ध समेत छैन। ममा बन्धन पनि छैन। बन्धन नै नभएकाले मोक्ष पनि छैन। बन्धनकै अपेक्षाले मोक्ष शब्द प्रयोग भएको निरपेक्ष मेरो वास्तविक परमार्थिक स्वरूपमा न त बन्धन न त मोक्ष नै छ। यो सारा कल्पित भ्रान्ति मात्र हो। मलाई कुनै भ्रान्ति छैन, मोक्ष नै छ। यो सारा कल्पित हो, भ्रान्ति मात्र हो। अशान्ति छैन, विकल्प छैन, अपेक्षा छैन। सारा हटेको हुनाले म शान्ति स्थितिमा विराजमान भएर बसेको छु। यही हो आश्चर्य। अज्ञान हुनु, भ्रान्ति हुनु र त्यसको बोधपूर्वक निराकरण हुनु सबै आश्चर्य आश्चर्य। आचार्य शङ्कर भन्नुहुन्छ, परमार्थिक सत्य कुरा के हो भने न कसैको नाश हुन्छ, न त जन्म नै, न त बन्धन छ, न त कोही साधक छ, न कोही मुमुक्षु, न त कोही मुक्त नै छ। वास्तवमा ब्रह्मसत्तादेखि अतिरिक्त कुनै सत्ता नै छैन। संसार छैन ममा, बन्धन र मोक्ष छैन ममा। पहिले यस्तो भ्रान्ति थियो, तर अब नभएकाले म शान्त भएको छु। द्वैतमा भ्रान्ति हुन्छ, अद्वैतमा शान्ति नै शान्ति। आज पनि विश्व ममा नै टिकेको अडेको छ। मेरै प्रकाशले विश्व प्रकाशित भएको छ, तर ममा विश्व छैन। यसको आशय हो म विश्वमा फसेको छैन। विश्वमा बस्नुहुन्छ तर फस्नु भने भएन। विश्व ममा छ तर म विश्वमा छैन। समुद्रको तरङ्ग हो, तरङ्गको समुद्र होइन। समुद्रमा तरङ्ग छ तर तरङ्गमा समुद्र छैन। अज्ञान अवस्थामा मानिएका सारा मान्यताहरू अब समाप्त भए। संसार, बन्धन, मोक्ष यी सारा ममा छैनन्। मदेखि भिन्न सारा वस्तु मिथ्या हुन्छ। संसार छ भने भन्ने आधार नै छैन। निराधार संसारलाई छ भनेर अनादिकालदेखि मान्दै आएको भ्रम अब नष्ट भयो। अनि त सारा विश्व शान्त भइहाल्यो नि, ममा पनि शान्तिले छायो। शरीर पनि केही होइन र यो संसार पनि केही होइन भन्ने कुरा निश्चित छ। किनभने आत्मा अद्वैत ज्ञान स्वरूप मात्र हो भन्ने निश्चय छ भने यो संसार कुन आधारमा अडेको छ? त्यसकारण यस युक्तिद्वारा अब यो संसार भ्रमवश कल्पित बाहेक केही होइन भन्ने कुरा पनि निश्चित हुन्छ। ज्ञानी जनकको ज्ञान र अनुभव बोल्दैछ, मेरो आफ्नो शरीर सहितको विश्वमा तात्विक कुरा केही छैन, किनभने विश्व कल्पित हो। विश्व र तैजस जगत प्राज्ञ जगत विलापित भएको छ। त्यसैले देह गेहादि जगत गेह र देहले कल्पना गरेको म र मेरो आदि अनि ब्रह्माण्ड नै पनि वास्तवमा मिथ्या नै हो। मिथ्या भनेको देखिन्छ तर छैन। आफूमा शुद्ध चैतन्य मात्र भएको वस्तु हुँ। शुद्ध चैतन्य ब्रह्म मात्र यो जगत कल्पित हो। आफू त शुद्ध चिन मात्र वस्तु हो। शुद्धले शुद्ध मात्र हुन पाएको छैन, चेतनले चेतन मात्र हुन पाएको छैन, आनन्दले मस्तसँग आनन्दको सास फेर्न पाएको छैन, हिमालले चिसो हुन पाएको छैन। यसको कारण अज्ञान मात्र, भ्रम मात्र हो। गेह र गेहरूप बन्धनबाट आएको मान्छेलाई यसबाट फुत्कन गाह्रो हुन्छ भन्छन् मनीषीहरू। बन्धनबाट बन्धन यो क्रम अनादिकालदेखि चल्दै आएको भए तापनि यही जीवनमा त्याग, तपस्या र बोधद्वारा यसलाई चुनाल्न सकिन्छ। शुद्ध सदगण, चिदगण अनि आनन्दगण आफू नै हो। आफूमा कल्पित वस्तुलाई मिथ्या बनाउन गाह्रो छैन। मिथ्या हो भन्ने निर्णय भएपछि दैत्य मिथ्या नै बन्दछ, ठहर्दछ। एक सिनको बराबरको अंश पनि छैन। विश्वका भागमा सबै मिथ्या भए सत्य के हो त नि? उत्तर सहज छ। आत्मा, ब्रह्म, ईश्वर, माया आदि सारा ममा छन्, तर म तिनमा छैन। म भने ब्रह्मस्वरूप शाश्वत र सनातन वस्तुमा सदाकाल विराजमान छु। शरीर, स्वर्ग, नरक, बन्धन, मोक्ष, त्रास आदि सबथोक चैतन्य स्वरूप आत्माले के प्रयोजनका निम्ति सिर्जना गरिरहन्थ्यो? यो सबथोक त आत्मामा मोहवश प्रतीत हुने मात्र हो, वास्तविक होइन। जनकले ज्ञानोत्तर कालमा गरेको अनुभव यहाँ मिठो र सरल भाषामा व्यक्त गर्दछन्। यो देह, यो शरीर मिथ्या हो। स्वर्ग, नरक, बन्धन, मोक्ष आदि सारा मिथ्या हुन्। बन्धन, नरक आदिदेखि जुन डर हुन्छ त्यो पनि मिथ्या नै हो। यो सारा कल्पना मात्र, मनको विकार मात्र हो। म सच्चिदानन्द आत्माको यी माथिका कुरासँग केही सम्बन्ध नै छैन। म यीदेखि पर छु, सूक्ष्म छु र व्यापक छु। मबाट प्रकाशित यी स्वर्ग, नरक आदि, बन्ध, मोक्ष आदि, डर, त्रास आदिको मसँग कुनै प्रकारको पनि नाता गोता छैन। म त नितान्त अर्कै मान्छे। यी त कल्पनामा सपनामा देखिएका हुन्। सपनाका, कल्पनाका, मनोराज्यका वस्तुले आफूलाई प्रभाव पार्ने कुरै भएन। यिनीहरूसँग मेरो कुनै प्रयोजन पनि छैन। अज्ञानी सपना संसारमा देखिएका मान्छेहरूका लागि यी सपनिक वस्तु कामयाबी होलान्, तर मेरा लागि यिनको केही सत्व स्वत्व र प्रयोजन छँदै छैन। म त नितान्त एक्लो मान्छे, सबै कुराबाट छुट्टिएको, फुक्लिएको, नछोइएको नाङ्गो मान्छे, आफैमा परिपूर्ण, भरिभराउ, कसैको कुनै कुराको अपेक्षा बिनाको निरपेक्ष, निरालम्ब, निरञ्जन, निर्लिप्त मान्छे, अर्थात् ज्ञानवान, जीवनमुक्त, तटस्थ, कुटस्थ र प्रत्येक चेतन आत्मा। संसारी जड भौतिकवादी शरीर ध्यासीलाई स्वर्ग, नरक, बन्ध, मोक्ष र डरदेखि डर लाग्छ। मलाई त मृत्युदेखि, कालदेखि, यमराजदेखि पनि डर भनेको पटक्कै लाग्दैन, किनभने मृत्यु शरीरको हुन्छ, जन्म शरीरको भएको, स्थूल शरीरको। अब आयो सूक्ष्म शरीरको कुरो। स्वर्ग नरक जाने त सूक्ष्म शरीर हो। मलाई स्वर्गको सुखभोग गर्ने लिप्सा छैन। त्यसैले स्वर्ग जाने साधन सामल पुण्यदेखि म पर पुगिसकेको छु। पुण्यले दिने फलको आकाङ्क्षा ममा छैन। स्वर्गमा पनि सदा बस्न पाइने होइन। पुण्य क्षीण भएपछि स्वर्गमा पुगेका देवता समेत मर्त्यलोकमा झर्दछन्, जन्म लिन्छन्। नरकको पनि भोग सकिएपछि फर्केर आउनै पर्छ। बन्धन पनि शरीरलाई लिएर भनिएको हो, चाहे स्थूल, चाहे सूक्ष्म, चाहे कारण शरीरलाई लिएर भएको होस्, मोक्ष पनि यिनैको हुने त हो नि। म तिनै शरीरलाई छोडिसकेको मुक्त आत्मा हुँ। मलाई के को बन्धन अनि के को मोक्ष? डर पनि शरीरलाई आफू ठानेमा हुने त हो नि। तिनवटै शरीरदेखि छुट्टिसकेपछि शरीरलाई दृश्य र आफूलाई द्रष्टा मानिसकेर शरीर रहित भएपछि के को, कसको, किन, कहाँ, कसरी डर हुने? मेरा सारा डर भागिसकेका छन्। बरु डरहरू नै मदेखि डराउन थालिसके। सबभन्दा ठुलो क्लेश हो अभिनिवेश वा मृत्युको डर। मैले मृत्युलाई आफ्ना आफन्त मित्रवत, बन्धु बान्धवत मानिसकेको हुनाले उनीदेखि डराउने कुरै भएन। अत म स्वर्गको पनि चाहना राख्दिनँ, कारण इन्द्रको समेत हालत मैले बुझेको छु। अब म आफूमा नै सन्तुष्ट छु, तृप्त छु, किनभने म त शुद्ध चैतन्य आत्मा हुँ। ओहो, मान्छेहरूको यत्रो भिड देख्दा देख्दै पनि म कसैमा भेद देख्दिनँ। मेरा निम्ति अब सब जङ्गल तुल्य भइसक्यो। अब म कसमा आसक्त हुँ अथवा म कसमा राग या मोह गरौँ? राजा जनक अब राजा मात्र रहेनन्, अर्कै भइसके। चिन्तनको, विश्वासको, मान्यताको दृष्टिकोणको धरातलमा ठुलो, महान, असाधारण परिवर्तन आइसक्यो। अब त जनकपुरका विदेह नगरीका जनताले बाहिरी चर्मचक्षुले देखेका राजा जनक त मुक्त अमर शरीर रहितका मन बुद्धिदेखि परका भइसके। यो कुरा जनकलाई मात्र थाहा छ कि त थाहा छ सद्गुरुदेव प्रचण्ड ज्ञानवान महामुनि अष्टावक्रलाई। मुक्त राजा जनकलाई फेरि आश्चर्य लाग्यो। सारा जनताका बीचमा मान्छे मान्छेका हुलमा भिडमा पनि उनी दैत्य देख्दैनन्। उनी भन्दछन्, मेरा दृष्टिमा दैत्य छँदै छैन। अब जनसमूह पनि जङ्गल जस्तै एकान्त भयो, शान्त भयो। सारा मेरा आत्मवत भए। मैले कसैलाई प्रेम गर्नु वा नगर्नु पनि छैन। मेरो विशेष मोह गर्ने ठाउँ र व्यक्ति वा घटना नै छैन। ज्ञानोत्तर कालमा संसार बदलियो, नयाँ घटना घट्ने होइन। संसार सृष्टिलाई जहाँ जे जस्तो छ त्यहाँ त्यो त्यस्तै रहोस् वा नरहोस्, ज्ञानीलाई त्यसले कुनै परिवर्तन ल्याउँदैन। उनी त सबभन्दा महान परिवर्तनमा प्रवेश गरिसकेका छन्। उनमा भएको परिवर्तन उनलाई मात्र थाहा छ, बाहिरी आँखाले देखिँदैन। जनसमूहमा एकान्तको अनुभव भए तापनि न त समूहमा मोह छ, न त एकान्तमा आसक्ति। मेरो कसैसँग आसक्ति छैन, कसैसँग विरक्ति पनि छैन। अज्ञानीको अनुकूलमा राग हुन्छ, प्रतिकूलमा द्वेष हुन्छ। ज्ञानीको अनुकूल र प्रतिकूल नै हुँदैन। अनि न त राग छ न त द्वेष छ। सृष्टि व्यवहार संसार आदि सारा चित्त सापेक्ष हुन्छ। जस्तो चित्तको वृत्ति छ त्यही अनुसार राग र द्वेष सुख र दुःखको हेतु बन्दछ। वस्तु आफैमा राग द्वेष सुख दुःख छैन। भिड भन्नु एकान्त भन्नु पनि भनाइ त हो नि। भनाइ पनि व्यक्ति सापेक्ष हो। आफू वस्तु निरपेक्ष भइसकेको हुनाले जनकलाई मान्छेको देशको अपेक्षा छैन। आफू आफूमा नै मस्त आनन्दमा रहेका छन्। न म शरीर हुँ, न यो शरीर नै मेरो हो, अथवा न म जीव नै हुँ, म त शुद्ध चैतन्य हुँ। तर पनि यो प्राणप्रतिको जुन वासना ममा थियो त्यो नै मेरो बन्धन थियो। जीवन मुक्त जनकको अनुभव यस्तो छ, म देह होइन, देह मेरो पनि होइन, म जीव होइन, म त शुद्ध चैतन्य हुँ। पहिलेको मलाई शरीर आदिको वासना थियो, प्राणको वासना थियो, त्यसैले म पहिले वासनाबद्ध थिएँ, बन्धनमा थिएँ। पहिलेको ममा र अहिलेको ममा ठुलो अन्तर आएको छ। बाँच्ने इच्छा थियो पहिले, अहिले त्यो इच्छा पनि समाप्त भइसकेको छ। बाँच्ने इच्छा पनि बन्धन नै हो। इच्छा सारा बन्धन नै बन्धन हो। जीवनको इच्छा मिथ्या हो, जीव नै मिथ्या हो, परमात्मा मात्र सत्य हो। देहसँग सम्बन्धित सारा कुरा नभएकै हो। नभएकामा आसक्ति नहुनु, मोह नहुनु पनि स्वाभाविक हो। अज्ञान नभएको हो, माया नभएको हो, सारा अनर्थको हेतु त नभएकामा होको भान हुनु नै हो। प्रपञ्च भनेको त्यति त हो नि। नभएको प्रपञ्चमा मूर्ख मान्छेलाई होको अर्थात् भएको भान हुन्छ। होइनलाई होइन र होलाई हो भन्ने बोध हुनु नै यथार्थ बोध हुनु। ज्ञानवान यही स्थितिमा हुन्छन्। ओहो, समुद्र जस्तो अपार र निश्चल ममा चैतन्यमा जब अन्तःकरण रूप आँधी आयो, त्यसपछि अकस्मात यो सारा संसार रूपी लहर उत्पन्न भयो। जनकको वर्तमानले विगतको अनुभवलाई मूल्याङ्कन गर्दै वर्तमानमा बसेर भूतलाई यसरी हेरेको छ। अर्को आश्चर्य भएको छ। ज्ञानपूर्वको अवस्थालाई ज्ञानोत्तर कालले समीक्षा गर्न पाइयो। मलाई आजले हिजो सम्झाएको छ। ज्ञानीले गरेको मूल्याङ्कन नै यथार्थ हो। म अपार छु, म सागर हुँ, महासागर। ममा अन्तःकरण पलायो, त्यही सागरमा आँधी भएर आए झैँ त्यसले संसार रूपी लहरहरू छालहरू एकैछिनमा ल्यायो। संसार भनेको अन्तःकरण हो। अत अन्तःकरणले म र मेरो खडा गर्छ अनि नाना प्रकारका सुख दुःख लाभ हानि राग द्वेष आदिको छाल उत्पन्न गर्छ। शान्त समुद्रमा, आत्मा रूपी महान समुद्रमा चित्तरूपी हावाको वेगले नाना प्रकारका तरङ्ग छाल लहर रूपी संसार व्यवहार वासना उत्पन्न भएका हुन्। चित्त शान्त भएपछि समुद्र स्वरूप आफूमा विराजमान हुन सकिन्छ। समुद्रबाट उठेका छालहरू समुद्रकै रूप हुन्। आत्माबाट उठेका नाना प्रकारका चिन्तन पनि आत्मरूपै हुन्। ममा कल्पित निखिल प्रपञ्च मदेखि भिन्न होइन। आज मैले यो कुरा बुझेर आनन्दसँग बसेको छु। हिजो आँधी आयो, हुरी आयो, समुद्र हल्लियो, संसार देखियो, सतायो पनि। संसारले साँचो भन्ने ठानियो। अन्तःकरणलाई आफू ठानेपछि यस्तै हुँदो रहेछ। वास्तवमा सारा अनर्थको हेतु हो अन्तःकरण अर्थात् चित्त मन। त्यसैले त भनियो मनुष्यलाई बन्धनमा पार्ने मनै हो अनि मोक्ष दिलाउने पनि मनै हो। विषयमा आसक्त भएको मन बन्धन हो भने विषयबाट रहित भएको मन मुक्त हो। त्यसैले मनलाई शुद्ध बनाउनु, मनलाई विषय वासनादेखि मुक्ति दिलाउनु पुरुष प्रयत्न हो। पुरुषार्थी भनेका मनलाई आफ्नो नियन्त्रणमा राखेका मान्छे हुन्। मान्छे भनेको मन त हो नि। मनले हार्यो, हार मनले जित्यो, जित अगाडि गइसक्यो। जस्तो मति उस्तै गति। यो विश्व, यो जगत, यो सृष्टि, यो प्रपञ्च पनि विश्वासको निर्णयको परिणति त हो नि। यस्तै दृढता, यस्तै विश्वास र श्रद्धा आत्मामा आफूमा भए मान्छे मुक्त भइहाल्छ। ज्ञान भन्नु पनि निर्णय त हो नि। ब्रह्म मात्र सत्य हो, त्यो ब्रह्म म नै हो। यति त हो नि ज्ञान।